सुरु गरौँ।
Let's go.
सात सूर्य सात छाप।
चलो भाइ।
दुर्गा प्रसाई अहिले कता हुनुहुन्छ? केपी बा, तपाईलाई बढी के मन पर्छ? तपाई के खानुहुन्छ?
यस्तो नचाहिँदो कुरा गर्न भात रोटी खान्छ, घुस खाँदैन, पैसा खाँदैन।
भात खान्छ, घुस खाँदैन। चोरले कहिले म चोर हुँ भन्छ?
प्रधानमन्त्रीज्यू आलु खा भन्दैछन्, तपाईहरुले काम त आलु खाने नै गर्नु भएको छ नि, जनताहरूलाई विश्वासै छैन।
मलाई धेरैले मजाक
मजा गरेको होइन, पत्याएँ मैले।
त्यसमा पत्याइहाल्नु पर्ने कुरै जरुरी।
हेर्नुहोस् केपी काका, तपाईँको कुरा चाहिँ म पत्याउँछु, किनकि तपाईँ विकास प्रेमी नेता हो।
सेन्स अफ ह्युमर पनि छैन।
बा, तपाईँसँग सेन्स अफ ह्युमर चाहिँ छ रे, तर देश बनाउने भिजन छैन रे नि त।
तर एमाले काम एकदम राम्रो गरे।
काम राम्रो गर्यो भन्न नसक।
दाइ, केपी काकाले काम राम्रै गरेको हो त, के लाग्छ तपाईँलाई? लु भनिदिनु त।
एउटा यो काममा चाहिँ राम्रो गरेको छ, समर्थन गर्दै भनेर मलाई देखाउनु नि त।
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे।
हावादारी कुरा गर्नुहुन्छ।
नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने।
विकासका कुरा मात्रै गर्ने, काम चाहिँ सिन्कै नबाच्ने। दाइ लु तपाईँलाई के लाग्छ भनिदिनु त।
ओलीले कहिले देश डेभलप गर्दैन।
दुर्गा काका, राजालाई मेरो आन्दोलनमा आउनुस्, बोलिदिनुस् भन्नुहुन्थ्यो।
हजुर, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थे, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
एकदम खुसी हुनुहुन्छ होला होइन त?
म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो।
हाम्रो कुरा छाडिदिनुस्, केपी काका चाहिँ अलिकति दुखी हुनुहुन्छ जस्तो छ।
ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो।
हामीलाई साथ दिन।
तर केमा साथ माग्नु भएको तपाईँ?
हो नि केपी काका, उहाँ राम्रो हुनलाई तपाईँको गुणगान गाउनु पर्ने थियो होला, उहाँले गाउनु भएन, उहाँ नराम्रो। ओहो, अहिले मजा गर्दै बस्नु केपी काका, राजा फर्केपछि चाकबाट धुवा निकालिदिन्छन् अनि थाहा हुन्छ। अब राजा फर्काउने रे काका, तिमी चाहिँ आलु खाएर बस्नु।
भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन
काका, सम्भव छैन भन्दैछन् त, के हो कुरा?
गोकुल बासको जस्तो झाटका कुरा के गर्नु? झाट भनेको के हो थाहा छ? भुत्ला हो, भुत्लाको कुरा पनि गर्ने हो।
राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने, खिचडी एक पाक्दैन।
खिचडी होइन, जनताले चाहे भने यहाँ भतेर
लाग्छ लाग्छ, जनताको हातको कुरा त हो नि, तर त्यो भत्तेरमा चाहिँ केपी काकालाई बोलाउनु हुँदैन। यो र्याली कस्तो लाग्यो त काका तपाईँलाई?
आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो।
दुर्गा काका, तपाईँलाई चाहिँ यो र्याली कस्तो लाग्यो? मजा आयो होला नि होइन?
रमाइलै मात्रै लाग्यो त्यो दिन, अनि म चाहिँ नाचेको नाचेँ।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
यस्तो भन्न पाइँदैन।
आमालाई चाहिँ केपी बा कस्तो लाग्छ त?
निसन्तान त ओलीले किन चाहियो यत्रो देशै बेचेर खानु पर्यो?
गणतन्त्र धोका हो, केपी ओली बोका हो।
अश्लील, असभ्य, गाली गलौज।
केपी काका, तपाईँलाई यो राजावादीको आन्दोलन कस्तो लाग्दैछ त?
त्यो जुलुस पूर्व राजाको स्वागत गर्न गएको थियो कि मलाई गाली गर्न गएको थियो?
राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थे।
सही भन्नुभयो दुर्गा काका।
अहिले भ्रष्टाचारीको रक्षा गर्ने उस्तै हुन् भन्ने जो भाषा बनाउन खोजिया छ गलत छ।
होइन
ऋषि काका, हाम्रो प्रचण्ड काकालाई लौ न यसो सम्झाइ बुझाइ गरिदिनु पर्यो।
तपाईँले ल्याएको गणतन्त्र आज कमजोर भयो, त्यो कुरा स्वीकार्नुहोस् है। लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ भन्ने कुरा
गणतन्त्र गनायो, गणतन्त्र असफल भयो त्यो पनि मान्नुहुन्छ?
मान्दिनँ, त्यो तिनटै कुरा।
यो व्यवस्था।
प्रचण्ड काका, तपाईँलाई यो राजावादीको आन्दोलन कस्तो लाग्यो त?
केही भाडाका मान्छे ल्याएर काठमाडौँमा लगाउँदैन।
आजबाट त सुरु भइसक्यो नि त गणतन्त्र।
सुरु भयो त, भनेको नि
उनीहरूले उनीहरूले थ्रेट गरिसके। काङ्ग्रेस एमाले माओवादीले अब देश बनाउन सक्दैन। तिनै दल, तिनैजना शीर्ष नेताहरू असफल। तपाईँ केपी शर्मा ओली, शेरबहादुर देउवा
एकजना नेतालाई केपी ओलीको हनुमान भनेको छ, यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ ऋषि काका? लु न बताइदिनु पर्यो।
शाह भन्ने एउटा भाइ छ पत्रकारितामा, त्यसले एक दिन बुम तेर्साएर चाहिँ संसदको रिपोर्टिङका सिलसिला सोध्दै थियो, तपाईँ हनुमान हो भनेको थियो।
केपी शर्मा ओलीको हनुमान तपाईँ?
ऋषि काका, अहिले यो लोड सेडिङ हुनुको कारण चाहिँ के हो?
म आफ्नो काममा लाग्छु।
होइन, कुलमान घिसिङको चमत्कार, तपाईँ आएपछि अन्धकार होइन नेपाल।
तीन कुनेको घटनाक्रम चाहिँ के हो खासै मैले बुझेकै छैन, लौ न बुझाइदिनु पर्यो।
कुनै घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक दीपक थापाको कमजोरी भयो।
कुनै कमजोरी भएको छैन, त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो।
भने बाटा हिँड्ने मान्छेलाई गोली हाल्ने
होइन।
केपी काकाले कुलमान काकालाई हटाउनुको चाहिँ मुख्य कारण के हो? मैले खोइ मेलोमेसै बुझिनँ। लु त ऋषि काका बुझाइदिनु पर्यो।
भन्दाखेरि चाहिँ दुःख लाग्छ। मेरो आफ्नो रेकर्ड छ नि।
तपाईँको आफ्नै रेकर्ड छ, आफ्नै योगदान छ, आफ्नै क्षमता छ, तर तपाईँलाई क्षमताको कारणले, योगदानको कारणले, योग्यताको कारणले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको होइन। तपाईँलाई त प्रधानमन्त्रीको सालो भएको कारणले।
काका अब काकीलाई एउटा दामी गीत गाउन लाउनु पर्यो, त्यो पनि कोइलीको स्वरमा। लौ त यति गरौँ, आनन्द सुन्दै सुत्नु पर्यो।
एउटा गीत गाउनुहोस्।
यस्तो साथी तिम्रो बन्छु,
आनन्द सुन्दै सुत्नु पर्यो।
यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँ।
काकीको त गीत राम्रैसँग सुन्यो कि, अब ऋषि काकाको सुन्नु पर्यो। ल त गाइदिनु।
रमाइलो यता घमाइलो, म त गाउँको ठिटो, हजुर गाउँमै रमाइलो।
अब अर्को भन्नुहोस्। साथीहरूको लागि यो हात सलाम,
साथीहरूको लागि यो हात सलाम,
दुश्मनको लागि यो हात फलाम,
दुश्मनको लागि यो हात फलाम।
ल अब मजाले भन्नुहोस् त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
अब हे भन्नु। हे भन्नुहोस् अब। ढाड सिधा भन्नुहोस्।
गीत गाउनुहोस् अब एकदम।